हामीले डिफाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ डिफाइन चाहिँ कसरी लेखिन्छ त भन्दाखेरि कमेन्टमा लेखौँ पहिला डिफाइन एज डिफाइन, अनि त्यसपछि म्याक्रो नेम। अब जस्तै यसमा के नामले चाहिँ हामीलाई चिनाउने हो त त्यो नाम भइहाल्यो। अनि त्यसपछि त्यहाँबाट रिप्लेसमेन्ट टेक्स्ट, अब त्यो म्याक्रो नेम लेखेको ठाउँमा चाहिँ कुन चाहिँ टेक्स्ट गएर बस्ने त, CMENT replacement text. जस्तै मैले यसमा चाहिँ सानो इक्जाम्पल, सानो छोटो इक्जाम्पल, अब त्यही पाइको भ्यालु चाहिँ सो गर्नेवाला लेख्छु हैन। अब यसमा मैले अहिलेको लागि इन्क्लुड iostream अनि त्यसपछि त्यहाँबाट गएर अब इन्क्लुड conio conio.h र युजिङ नेम स्पेस std use गरेँ। यति गरिसकेपछि अब मैले यहाँ चाहिँ माथि जुन यो conio.h भन्दा तल यहाँ मैले एज, अब अघि हामीले यहाँ लेखेको जस्तै सुरुमा डिफाइन लेख्नु पर्यो। डिफाइन म्याक्रो नेम के त, म्याक्रो नेम के त भन्दाखेरि पाई कति दिने त भन्दा 3.141 दिउँ ल हैन। यसमा चाहिँ फेरि हामीले यो सेमिकोलनले टर्मिनेट गर्दैनौँ, डिफाइनमा चाहिँ प्रायः हामी सबै यहीँ झुक्किन्छौँ, तर यो चाहिँ यहाँ चाहिँ झुक्किनु भएन। यति गरिसकेपछि अब हामी मेन फङ्सनतिर जाउँ। मेन फङ्सनमा गएर के गरौँ त भन्दाखेरि सी आउट हैन, अब भ्याल्यु अफ पाई भनेर हामी यहाँ चाहिँ प्रिन्ट गर्नु खोजौँ। अब हामीले माथि जे लेखा, जे डिफाइन गरेको थियो, जे म्याक्रो नेमले, त्यसैलाई नै गरौँ है नि त। यहाँ स्पेस नराखौँ हैन। अनि त्यसपछि त्यहाँबाट गएर अब यति गरिसकेपछि रिटर्न 0 गरौँ। अनि त्यसपछि त्यहाँबाट यहाँ गेट्स पनि युज गरौँ न त। यो भयो भने हामीलाई अलिकति रिजल्ट होल्ड गरेर बस्न सजिलो हुने भयो। एकचोटि यसलाई सेभ गरेर रन गरौँ है त। छोटो 11 लाइनको कोड यो रन गर्दाखेरि चाहिँ मैले यहाँ माथि जे भ्यालु दिएको थिएँ त्यही नै आउने भइहाल्यो। यसरी चाहिँ हामीले डिफाइन युज गर्न सकिन्छ। डिफाइन युज गर्ने तरिका भनेको त्यही डिफाइन म्याक्रो नेम अनि त्यसपछि रिप्लेसमेन्ट टेक्स्ट भइहाल्यो। डिफाइन केलाई डिफाइन गर्ने भन्दाखेरि एउटा भेरिएबल नेम दिने, एउटा कुनै पनि त्यसको डाटा टाइप्स भन्ने चाहिँ हुँदैन। डिफाइन गर्दाखेरि त्यसको डाटा टाइप्स भन्ने हुँदैन, तर कस्तो टाइपको कस्तो भेरिएबल बनाउने हो नेम के दिने त त्यो भेरिएबलको नेम जस्तै हो क्या म्याक्रो नेम भनेको पनि। अनि त्यसपछि त्यहाँबाट गएर रिप्लेसमेन्ट टेक्स्ट भनेको चाहिँ त्यो भेरिएबल युज गर्दा चाहिँ के भ्यालु डिस्प्ले गर्ने त, अथवा त्यो भ्यालुले के चाहिँ काम गर्ने त, त्यो भेरिएबलले के के चाहिँ काम गर्ने त भन्ने कुरा हामीले त्यसमा डिफाइन मात्र गरिदिने हो रिप्लेसमेन्ट टेक्स्टमा। जस्तै म्याक्रो नेममा मैले नेम राखेर यतापट्टि रिप्लेसमेन्ट टेक्स्टमा शिशिर लेखेको भए सी आउट गरेर हेर्दाखेरि my name is अनि त्यसपछि त्यहाँबाट नेमलाई प्रिन्ट गरेको भए my name is Shishir Gajurel आइहाल्थ्यो। मैले जे लेखेँ रिप्लेसमेन्ट टेक्स्टमा त्यही चाहिँ यसले डिस्प्ले गरिदिन्छ है त। यसमा त्यस्तो इन्टिजर छ भने इन्टिजरै आउनुपर्ने हैन, त्यस्तो चाहिँ केस हुँदैन।